देश र जनताको लागि सुगम भनेको चाहिँ संसद पुनर्स्थापना नै हुन्छ। लडे पनि यिनै लडिरहन्छन्, 2.5 वर्ष यही खर्चले देश अगाडि जान्छ। त्यस्तो नभयो भने त नयाँ खर्च लाग्ने भयो, जनताको बिचमा मतदाताहरूको बिचमा द्वन्द्वहरू बढ्ने भए, हिंसा अशान्ति हुने भयो, 1 खरबको खर्च जान्छ यसमा। अब 2.5 वर्ष यही प्रतिनिधिहरूलाई मात्रै हामीले बोक्नु पर्यो भने त अब 1 खरब पछाडि पनि फेरि प्रतिनिधित्व हामीले बोक्नु परिहाल्छ। द्वन्द्व, हिंसा, नेपाली नेपाली बिचको चाहिँ ध्रुवीकरण, अन्यल, अस्थिरता, यसमा पनि अस्थिरता हुँदैन भन्ने त छैन, किनभने फेरि पुनर्स्थापित हुन्छ अनि किनबेच सुरु हुन्छ। पहिलो त केपी ओलीले सजिलै त्यो छोड्दै छोड्दैनन्, सङ्कटकाल लगाइदिन सक्छन् उनले, राष्ट्रपति शासन हुनसक्छ। के गर्दा पनि धर त नेपाली जनताले पाउँदैन। हुँदा हुँदै पनि संसद पुनर्स्थापना मध्यावधिभन्दा नेपाली जनताको लागि सुगम हुन्छ।
सम्भावना चाहिँ के देखिन्छ? संसद पुनर्स्थापना हुने कि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको जस्तो देश अब चुनावी माहौलमा गइसकेको छ, तोकेकै मितिमा चुनाव हुन्छ?
तोकेको त वैशाख थियो, 100% हुँदैन, कुरै सिद्धिहाल्यो। किनभने 120 दिन मिनिमम निर्वाचन आयोगलाई तयारी मिति चाहिन्छ भन्ने छ। अब आज 80 दिन पनि बाँकी छैन, तोकेको मिति त गइसक्यो, भइहाल्यो भने हुने मङ्सिरमा हो। तर अब अदालतले के निर्णय गर्छ, मैले देख्दा अदालतको विचाराधीन विषयमा हामीले निर्णय दिनुभन्दा पनि पर्खिनु सबभन्दा राम्रो हुन्छ। उसले जे निर्णय दिन्छ कानुनी राज्यमा हामी जम्मैले त्यो कुरालाई मान्नुपर्छ, अर्को विकल्प म देख्दिनँ। अदालतले पुनर्स्थापित गरिदियो भने पनि हामीले मान्नुपर्छ, होइन भनिदियो भने पनि हामीले मान्नुपर्छ। म अर्को उपाय देख्दिनँ।
माधव प्रचण्ड समूहले संयुक्त रूपमा गर्न लागेको आन्दोलनले अदालतलाई केही दबाब पर्ने सम्भावना कतिको हुन्छ?
होइन हुन्छ, तर अब अदालतले जस्तो निर्णय गरे पनि त्यसलाई दबावसँग लगेर जोडिनेवाला छ। पुनर्स्थापनाको पक्षमा गऱ्यो भने प्रचण्डहरूको दबाव भन्ने अर्थ हुन्छ, सिफारिस सदरको पक्षमा भयो भने प्रधानमन्त्रीको दबाब भन्ने अर्थ हुन्छ। तपाईँ के गर्दा पनि धर पाउनुहुन्न नि, किनभने गल्तीको नतिजा त जहिले पनि गल्ती नै हुन्छ नि। गल्तीको नतिजा गल्तीबाट फर्किनु उपयुक्त हुन्छ। तर हाम्रो नेतृत्व, हाम्रो संरचना गल्ती सुधारेर देश र जनतालाई शान्ति दिने, सुगमता दिने भन्दा पनि आफ्नो स्वार्थ हेर्नेपट्टि छ। अब के गर्ने त? अब त्यो न्यायाधीश बनाइरहेको छ जो अहिले चोलेन्द्र शमशेर भन्छन् प्रचण्डहरूले नै पैसा खाएर बनाएको भनेर चित्रबहादुर केसीले नै भनिरहेछ। सबभन्दा ठुलो गणतन्त्रको कुरा गर्ने कानुन मन्त्री हुँदा उनलाई सर्वोच्चमा पुर्याइएको थियो। अब हामीले भन्नुहुन्छ बाबु, यहाँ हामीले निर्माण गरेका संरचना हुन्, हामीले राष्ट्रपति बनाएको हो, हामीले केपी ओली बनाए। अघि भन्यो नि प्रचण्डले मैले गल्ती गर्ने भनिसकेँ, हामीले गरेको गल्ती हो र हामीले गरेको गल्तीको सजाय भागी पो हामी हुनुपर्छ त। उनीहरू गर्ने अनि सजाय भागी हामी हुने, यसको नै केही अर्थ छैन नि। जसले गल्ती गर्यो त्यसले दण्ड भोग्नुपर्छ। जसरी खिलराज यिनीहरूले बनाए त्यसरी हामी चुनावी सरकार बनाउन चाहन्छौँ। मैले त डाक्टर सुन्दरमणि दीक्षितको प्रधानमन्त्रीत्वमा भनी पनि सकेको छु, योभन्दा के भन्नु पर्यो बाबु? मैले आफू भन्यो भने आफै हुन खोज्यो भन्छन्, त्यो पनि नहुने। अनि कुनै अर्को विकल्प दियो भने पनि फेरि नसुने जस्तो गर्ने।
डाक्टर सुन्दरमणि दीक्षितको नाम किन लिनुभयो यहाँले?
अनि किनभने समाजले ओन गर्ने निस्वार्थ व्यक्ति हुनु पर्यो नि त। अरू जम्मै एउटा एउटा रङमा रङ्गिएका छन्, एउटा एउटा दलको प्लेटफर्ममा छन्। सुन्दरमणि त अलिकति पर हुनुहुन्छ र समाजमा त्यति बदनाम व्यक्ति पनि हुनुहुन्न उहाँ। त्यस्तो व्यक्तिलाई चाहिँ समाजले ओन गर्छ कि भन्ने हिसाबले मैले सुन्दरमणिको नाम लिएको हो। योभन्दा पहिला म आफू आफूलाई इमरान खान भन्थेँ, म चलाउँछु, म प्रधानमन्त्री हुन्छु, यिनीहरूबाट भएन, किनभने यो नेतृत्वबाट हुँदैन भन्दा ए भन्न थाले। त्यसो पनि भइगयो, म भएन भने कोही त हुनुपर्छ होला नि, एउटा प्रधानमन्त्री त हुन्छ होला नि त। अनि खिलराज रेग्मी हुँदा सुन्दरमणि नहुने कारण के छ? के त्यस्तो खोट छ सुन्दरमणिमा जुन चाहिँ खिलराजमा थिएन? त्यस्तो भ्रष्ट डाक्टर पनि होइन, पैसाको पछाडि लागेको डाक्टर पनि होइन, मलाई लाग्छ नेपाल सरकारको एक रुपियाँ तलब पनि खाएको छैन होला उहाँले। निजी क्षेत्रमा एउटा क्लिनिक चलाएर त्यो पनि समाजसेवा इत्यादि। उनले पकेट खर्च नदिएको त मलाई लाग्छ कोही नेता नेपालमा छैन पनि होला। उपचार त निःशुल्क गराएको छ, त्यो मलाई नै थाहा छ। त त्यो खालको एउटा सामाजिक संस्कार भएको डाक्टर हो सुन्दरमणि। त्यसै कारण मैले भने उहाँको प्रधानमन्त्रीत्वमा चुनावी सरकार बनाऊ, हामी मङ्सिरमा अनिवार्य चुनाव गराइदिन्छौँ, त्यो ग्यारेन्टी म लिइदिन्छु। विकल्प भएन भनेको छैन भाइले, यो पनि एउटा विकल्प हो। किन विकल्प भनेको छैन हामीले भन्ने, हामीले विकल्प भनेको छ, नसुनेको मात्रै, किनभने पार्टीकै हुनुपर्छ बुद्धिजीवी पनि। त्यसकारण पार्टीभन्दा परको आवाजलाई नसुन्ने कारणले पनि यस्तो भइरहेछ। हामी त बोलिरहेका छौँ नि, मैले आजदेखि भनेको र यो नेतृत्वबाट नेपाली जनताले कुनै पनि नतिजा पाउँदैन। अब एउटा राम्रो इमरान खानको बारेमा परिकल्पना गर्नुपर्छ। मैले आजदेखि भनेको होइन, मान्छे हाँस्थे अब खुँदो खान्छन्। यो नेतृत्वबाट हुँदैन, म दोहोऱ्याएर भन्दैछु। विद्या भण्डारी ल्याकतको मान्छे राष्ट्रपति बनाउनु सर्वथा अनुचित हो नि। नेताको स्वास्नी हुँदैमा बोकेर राष्ट्रपति बनाउने यो पद्धति नै गलत छ। उहाँले किन बनाउनु भयो भने आफ्नो बुहारीलाई फेरि मन्त्री बनाउनु थियो, विद्यालय बनाए जस्तो गरेर आफ्नो बुहारीलाई भित्र छिराउने प्रपञ्च न हो। छोरीलाई चाहिँ मतपत्र च्यातेर त्यहाँ जिताउनु भयो। नाता गोता नभइकन कुनै एकजनाको पनि नियुक्ति हुँदैन नेपालमा। अहिले शङ्कर पोखरेलले यता गरे, भान्जी गरे, ज्वाइँ गरे भनिरहेको, जसले भनेको छ तिनको नियुक्ति पटक पटक भएको छ। के आधारमा भएको छ मलाई भनिदिउँ त? ज्वाइँ नभइकन उनको नियुक्ति भएको हो त? त्यसो भने मलाई भनिदिउँ, ज्वाइँ नभइकन, बुहारी नभइकन, छोरी नभइकन कसको चाहिँ नियुक्ति भएको छ नेपालमा? शाक्य नभइकन विद्युत प्राधिकरणको एमडीको नियुक्ति भएको हो, किन कुलमानको नभएको? के अपराध गर्यो कुलमानले? र त्यो नियुक्ति नगर्ने त उहाँहरू नै हो नि त हिजो,
उनीहरूको झगडा र टकराव व्यक्तिगत र पदीय भागबन्डाको मात्र हो।
होइन होला, तर टेक्निकल्ली त्यस्तै नै देखिन्छ। कहाँ इस्यु आयो त? कहाँ नेपाली जनता, क्रान्ति, सार्वभौमिकता, प्रादेशिकता, विकास निर्माण, मेलम्ची, काठमाडौँको धुवाँ धुलो, विद्यार्थी युनियनको निर्वाचनमा यिनीहरूले डिबेट गरेका छन् त। 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। त्यत्रा युवा नेताहरू छन् त्यहाँ, त्यसमा डिबेट छ त अहिले देशमा? 28 वर्षदेखि मेलम्चीको पानी आइरहेको छैन। पटक पटक ठेक्का गर्नुपर्छ। कृषकहरूले समयमा चाहिँ कृषि मल पाएनन्, उखु कृषकहरूको मूल्य समयमा भुक्तानी हुन सकेन, तारन्तार हत्या हिंसा बलात्कारहरू बढेरै गइराखेका छन्। ती विषयमा त डिबेट छैन नि, छ त। कोभिडमा संसार चाहिँ केन्द्रित हुनुपर्नेमा बालुवाटारमा उनीहरूले सचिवालयको बैठकको नाममा यो सबै गरेको कुरा सत्य हो, होइन? र खालि कुर्सीको जद्दोजहद मात्रै, प्रचण्डलाई एउटा कुर्सी छोडिदिनु पर्ने कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष, माधव कुमारलाई पनि भागबन्डा दिनुपर्ने, के गर्नुपर्ने, राजदूत चाहिने, मन्त्री चाहिने, यो कुरा भएकै हो। तर उहाँहरू यो कुरा मान्नुहुन्न, हाम्रो पदको लडाइँ होइन भन्नुहुन्छ, होइन? अब वामदेवलाई उपनिर्वाचन गरेर भए पनि प्रधानमन्त्री बनाउनै पर्ने र यो झगडाको प्रस्थान बिन्दु चाहिँ फेरि वामदेव नै हो। नारायण काजीलाई पराजित भए पनि अप्पर हाउसमा जानै पर्ने, बादललाई त्यहाँ पुर्याउने प्रचण्ड नै हुन्। किन पुर्याएको? बादल त पार्टी फुटुवा हुन्, पार्टी विभाजनकारी हुन् नि बादल त। मातृकाको कुरा पनि त्यही हो, अरूको कुरा पनि त्यही हो। त छानी छानी त्यस्ता किसिमकालाई मन्त्री बनाउने, यो सारा बवन्डर गराएको उहाँहरूले मन्त्री बनाएका मानिसहरूबाट नै भएको छ, हामीबाट त भएको छैन, आम कार्यकर्ताबाट पनि भएको छैन। जनताले त बिचरा जनयुद्ध भन्छन्, लड्न गइदिन्छन्, जनआन्दोलन भन्छन्, मर्न गइदिन्छन्। हाम्रो देशमा केही त्रुटि छैन होला नि त। जब अवसरको पालो आउँछ कि स्वास्नी अगाडि बढाउँछन्, कि छोरी अगाडि बढाउँछन्, कि बुहारी अगाडि बढाउँछन्, कि ज्वाइँ अगाडि बढाउँछन्, कि गोत्र मिलाउँछन्, कि जात मिलाउँछन्, कि पैसामा किनबेच गर्छन्, कि व्यभिचार गर्छन्। अब यसको शिकार हामीले हुनुपर्ने, अनि यो प्रजातन्त्रमाथिको खतरा हो भनेर उनीहरू भन्दै हिँड्ने, हामी पछि पछि लागिदिनु पर्ने, यही हो उहाँहरूको अपेक्षा। होइन भने यो उहाँहरूको दलीय कलह हो।
उहाँहरूको पदीय व्यवस्थापनको समस्या हो। चीनकै राजदूत 6 महिना बाँकी थियो लीलामणि पौडेल, के उनले सरकारको नीतिलाई कन्टिन्यू गरेनन्? 6 महिनाको लागि राजदूत किन फेर्नुपर्ने त? फेरि यो पदैको कुरा हो, किन आफ्नो एउटालाई लगेर त्यहाँ राजदूत बनाउनु पर्ने थियो?
सबैले पालो पुर्याउँ भन्ने हिसाबले
त्यसो भने एउटै मान्छे 7 चोटि किन हुनुपर्ने त? सबैलाई पालो पुर्याउनु पर्ने हो भने यिनै बादलै कतिचोटि प्रधानमन्त्रीमा चलिराखेका छन्, टोपबहादुरै कतिचोटि हो, अरू अरू नै कतिचोटि हो, सबैलाई त फेरि पुगेन त। त्यहाँ एकचोटि पनि नभएका 100 जनाको नाम त मलाई नै कण्ठ छ, जो एकचोटि पनि भएनन्। 7 चोटि भएका कतिजनाको नाम लिउँ, मसँग कण्ठै छ नाम अहिले पनि। अनि सबैलाई भाग पुगेको छ त। त्यसो भने सबैलाई पुर्याउँ भन्ने थ्योरी हो भने त्यसो भए सबैलाई मौका दिउँ। प्रधानमन्त्री पनि एकचोटिदेखि दुईचोटि नहुने व्यवस्था गरौँ। अब हामी अदालतलाई चाहिँ निर्वाध काम गर्न दिइरहेका छैनौँ, निर्वाचन आयोगलाई निर्वाध काम गर्न दिइरहेका छैनौँ। त्यसपछि उनीहरूको मनस्थिति चाहिँ हताश छ, आत्तिएका छन्। अनि त्यसले गर्दा वैशाखमा चुनाव टर्ने कुरा निश्चित भइसक्यो। अब बिना चुनाव केपी ओलीले कहिलेसम्म शासन गर्न सक्छन् त? अनन्तकालसम्म। त्यसकारण मैले अधिकतम सीमा दिएको मङ्सिर। मङ्सिरलाई पनि केपी ओलीले दाहिने देब्रे गर्न थाले भने अहिले जुन प्रचण्डहरूले आन्दोलन इत्यादि गरिराखेका छन् त्यसले चाहिँ त्यही बाटो लिन्छ र हामी जम्मै त्यहाँ संलग्न हुन्छौँ र केपी ओलीलाई ठेगान लगाइदिन्छौँ। होइन भने अहिले जो केपी ओलीले गरिराखेको छ यो चाहिँ रिजल्ट मात्रै हो, यसको कज चाहिँ प्रचण्ड हुन्। केपी ओली त परिणाम हुन् नि। दुई दुई वर्षको ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व थियो, त्यसबाट प्रचण्ड पछि हट्नै हुँदैन थियो क्या, हटे।
प्रचण्डले भनिरहेका छन् वास्तवमा ओलीसँग साँठगाँठ गर्नु अथवा उनलाई विश्वास गरेर जानु नै मेरो भुल भयो, मैले चिन्न सकिनँ समयमा ओलीलाई भनेर भनिरहेका छन् नि।
अनि उनी भुल गर्ने कोपमा हामी पर्ने। त्यसो भने तपाईँ भुल गर्ने अनि कोपमा म पर्नुपर्ने, तपाईँ अन्ठसन्ठ सोध्ने अनि त्यसबाट प्रतिक्रिया उत्पन्न हुन्छ, त्यसको मैले टाउकोमा हालिदिने। कसैको चाहिँ अदूरदर्शिता, कसैको असक्षमता नेपाली जनताले किन बेहोर्नु पर्ने, मलाई त्यो भनिदिउ न। उहाँ बाध्य हुनुभयो हाम्रो उद्योग किन बन्द गर्नुपर्ने, उहाँ बाध्य हुनुभयो हाम्रो ट्याक्सी किन जल्ने, उहाँ बाध्य हुनु पर्यो हाम्रो औषध उपचार किन रोकिने, हाम्रो परीक्षा किन रोकिने, हाम्रो मोटर बाइक किन जल्ने, हाम्रा भाइ छोरा किन मर्नुपर्ने, उहाँ बाध्य हुनुभयो। हामी मर्नुपर्ने? जनयुद्ध खप्यौँ हामीले, जनआन्दोलन खप्यौँ हामीले, सिमानामा गोविन्द गौतमहरू मरिराखेका छन्, खप्यौँ हामीले। गयो नि हाम्रो सुस्तामा दुःख छ जनतालाई, खपिराखेका छौँ हामीले। हिजो मात्रै बेतियामा एउटा चाहिँ 12 वर्षको बच्चीलाई 7 जनाले बलात्कार गरेर मारिदिए मात्रै होइन, उल्टो पीडितले त्यहाँबाट विस्थापित हुनु पर्यो, खप्यौँ हामीले। अनि उनीहरू हाम्रो यो दिनहीनता र निरीहताको कारक बन्ने, अनि अझै हामीले किन खप्नुपर्ने? ल मलाई भनिदिउँ त, किन यिनीहरूको बाध्यतालाई हामीले बिहोर्नु पर्ने? के कारण त्यस्तो? जब सुविधा भोलि पद प्रतिष्ठाको कुरा आउँछ कि छोरी बनाउने कि बुहारी बनाउने कि स्वास्नी बनाउने,
तर प्रचण्ड समूहले भनिरहेका छन् हाम्रो यो पद प्रतिष्ठा व्यक्तिगत केहीको लडाइँ नभएर गणतन्त्र जोगाउनकै लागि हो। ओली प्रवृत्तिले गर्दा आज सारा नेपाली जनताले देशले दुःख पाएका छन् भनिरहेका छन् उनीहरू।
होइन कसरी पाए त मलाई भनिदिनु पर्यो नि त। गणतन्त्र जोगाउनु पर्यो भन्यो, उहाँले नै निर्वाचित गरे कि नेताकी एउटी श्रीमती राष्ट्रपति छिन्,
संसद भङ्ग गरिदिनु भयो, अब उहाँले संविधान पनि समाप्त पार्ने बाटोमा लानुभयो, गणतन्त्र पनि समाप्त पार्ने लाने बाटोमा लानुभयो। अब यसले देश एउटा अस्थिरतातिर जाने भयो, अर्को राज संस्थाहरूले चलखेल गर्ने बाटो पाउने भयो, राज संस्था बिउताउनु पनि लाग्यो भन्छन् फेरि।
अनि राजसंस्थाले चलखेलै गर्न नपाउने, त्यसो भने उहाँहरूले चलखेल गर्न पाउने, उहाँहरूले जस्तोसुकै गठबन्धन गर्न पाउने, उहाँहरूले भारत भ्रमण गर्न पाउने, भारतबाट जनयुद्ध पनि गर्न नपाउने, दिल्लीमै 12 बुँदे गर्न पनि पाउने, अनि राज संस्थाले चाहिँ टाउको पनि उठाउनु नपर्ने, यस्तो के हो? लोकतन्त्रमा राजाले, राजावादीले, धर्मावलम्बीले, सामाजिक अभियन्ताहरूले, मधेसवादीहरूले अनि आफ्नो मुद्दा राख्न पाइँदैन। ठिक छ, त्यो मुद्दाका मार्फतबाट चाहिने नचाहिने ल एन्ड अर्डरको उल्लङ्घन गर्ने, हत्या हिंसा विद्रोह भयो भने राजनीतिक दलहरूले, राज्यले त्यसलाई रेगुलेट गर्ने कानुनी अधिकार राख्छ। तर अर्को पक्षले चाहिँ आफ्नो मुद्दा राख्नै पाउँदैन, उठाउनै पाउँदैन भन्ने पनि लोकतन्त्र हुन्छ र? पाइँदैन। मलाई लागेको कुरा मैले भन्न पाउँदैन, त्यही त लोकतन्त्र हो नि।
तर आज सम्पूर्ण मिडिया, नागरिक समाजमा त प्रचण्ड समूह त भइहाले, बाबुराम भट्टराईको समाजवादी पार्टी, आजको जुन परिस्थिति नेपाली जनताले भोगिरहेको छ त्यसको कारण नै ओली, अझ भनौँ न प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी कारक तत्त्व, सम्पूर्ण जिम्मेवारी नै उनीहरू हुन् भनिरहेका छन्। अब उनीहरूलाई त्यो ठाउँबाट हटाउने हो भने नेपाली जनताको हक अधिकार सबै कुरा सुनिश्चित हुन्छ, देश पनि दुर्घटनाबाट बच्छ भनिरहेका छन्। व्याख्या विश्लेषण त्यस्तो छ बाहिर।
हो त भनेको योभन्दा पहिला विद्याको ठाउँमा रामवरण थिए होइन, अनि प्रचण्डकै सिफारिसलाई बदर गरेका थिए। संसदीय व्यवस्थामा त प्रधानमन्त्री त पावरफुल हुन्छ, प्रेसिडेन्ट त नोमिनल हुन्छ। बाध्य भएर प्रचण्डले राजीनामा दिनु पर्यो। अब प्रधानमन्त्री भए ठाउँमा आउँ। प्रधानमन्त्री सुशील कोइरालाका पालामा चाहिँ जबरजस्ती संविधान घोषणा गर्ने काम भयो। मधेसले समेत त्यसलाई ओन गरेन, भारतले चाहिँ त्यसको विरुद्धमा नाकाबन्दी लगाइदियो। फेरि चाहिँ नेपाली जनताले त अप्ठ्यारो नै बेहोर्नु पर्यो। भनेपछि विगत प्रधानमन्त्रीले पनि यही गरेको छ, विगत राष्ट्रपतिले पनि यही गरेको छ, जसको विरुद्धमा हामीहरू हौँ यिनीहरू भन्छन्। विचारणीय कुरा चाहिँ यो। अर्को कुरा, यी दुईजनालाई नै राष्ट्रपति बनाएको, प्रधानमन्त्री बनाएको हामीले हो र? उहाँहरूले नै हो नि।